कोरीयामा तरकारीको मूल्य कति छ अरे कालु भाइ?
लास्टै महँगो छ।
मेनुमा आए पनि अब कृषि क्रान्ति चाहिँ जारी नै छ है हाम्रो कालु भाइको। कालु भाइको करेसाबारीमा के के फलिछ त नि भकाल भाइ?
यहाँ देखाउनु दर्शकहरूलाई।
हो ल ल, यसरी काले भाइले होइन यता भेन्टा सेन्टा फलाएर यता अब टमाटर समटरको झाल अनि उता झिनुलाहरू रहेछन् है। काले भाइ उद्यमी काले भाइ हो क्या यो। कोरीयामा तरकारीको मूल्य कति छ अरे कालु भाइ?
लास्टै महँगो छ, लास्टै महँगो।
हँ? हो, त्यही भएर यसरी अब घरै जागर चलाएर लगाएको, त्यही भएर।
एक बोका धनियाँको पात लगभग 700-800।
है गाइज, अब कोरीयामा चाहिँ अब तरकारीको मूल्य चाहिँ अब जे धेरै नै छ।
अच्छा।
अनि त्यही भएर चाहिँ अब घरै अब अर्ग्यानिक तरकारी उत्पादन गरी चाहिँ हाम्रो काले भाइ। यो बिउ चाहिँ कसले हो त? कोरियनले ल्याइदिएको कि तिमीले नेपालबाट हो?
होइन, यही कोरियाको माटो।
कोरियाको माटोबाट, माटोमा पाइन्छ हो र। यसरी चाहिँ अब हाम्रो काले भाइले चाहिँ अब तरकारी खेती गरेको छ है। लगनशील काले भाइ, जागरिलो। ल भेडा चाहिँ फलिया रहेछ नै राम्रै, खुर्सानी अनि उता उता ऊहरू जति पनि छन् है। कृषक हाम्रो काले भाइ मेनुमा आए पनि अब कृषि क्रान्ति चाहिँ जारी नै छ है हाम्रो काले भाइको।
जारी नै छ।
ल केही बोल त ल काले भाइ, एक दुई कुरा भन त।
अब कोरीयामा मासुभन्दा पनि यो यसो सागसब्जी महँगो छ, त्यही भएर यसो खाली ठाउँको बारीमा यसो यो सबै लगाएको, अलिकति पैसाको बचत होस् भनेर यसो लगाएको।
समझ रहे हो?
जे अब तपाईँहरू पनि अब कोरियामा हुनुहुन्छ भने यसो पैसा बचाउनु,
Inky pinky ponky, daddy bot.
अनि यसो खाली ठाउँमा अब कम्पनीको वरपर अब खाली ठाउँ हो भने यसो रोप्दै गर्नु फाइदा हुन्छ। आफ्नो अर्ग्यानिक खानेकुरा अब खानुभयो भने स्वास्थ्यको लागि पनि राम्रो हुन्छ,
ये बड़ी अच्छी बात कही आप।
त्यही भन्न चाहन्छु। ल।
ल तिमीले नि अरूलाई पनि यसरी अब तरकारी खेती गर्नुहोस् भनेर चाहिँ अब सुझाव सल्लाह दिन चाहन्छु। खाली जग्गाको सदुपयोग गरौँ भन्ने कुरो हो। ल है गाई, यस्तो छ ल। ए कबेली पनि रहेछ त कालु भाइ, त्यो त कबेली सबेली सबै ट्याक्क ल।